त्यहाँ पहाडमा हिँड्ने गोरेटोमा बल्ल बल्ल गरेर हिँड्नु पर्थ्यो।
I got some school children with me.
अनि मेरो सब केही स्कुलको बच्चाहरू पनि थिए।
And one teacher with me.
अनि म शिक्षकहरू पनि थिए।
We walked from morning to evening.
अनि बिहानदेखि बेलुकासम्म हामी त्यहाँ हिँड्यौँ।
I did not feel tired at that time.
म त्यति बेला धेरै थाकेको थिएँ, मैले अब थाकेको महसुस गरिनँ।
Why? I was so young.
किनभने म त्यो जवान थिएँ, त्यो थाकेको महसुस गरिनँ।
And it was very cold.
चिसो पनि थियो।
Cold season.
अब जाडो महिनाको समय थियो।
And when I went there, and the people were eagerly waiting.
अनि मान्छेहरू त्यहाँ धैर्य साथ कुरेर बसेका थिए।
And I shared the word of God.
अनि मैले त्यहाँ परमेश्वरको वचन बाँडेँ।
And I said,
मैले भने,
I was coming with a great struggle.
म चाहिँ गाह्रो गरेर धेरै दुःख गरेर हिँड्दै लडबडाउँदै आएँ।
I was with a lot of pain to come over here.
म यहाँ आउँदा धेरै दुःखको महसुस भयो।
But when I came and saw your faces,
जब म यहाँ आएर तपाईँहरूको अनुहारलाई हेरेँ,
and they, because they, when I speak the word of God to the church,
जब मैले त्यहाँ परमेश्वरको वचनहरू बोलेँ, उहाँहरू चाहिँ गाउँदै नाच्दै रमाउनु भयो।
they were singing and dancing. They were shouting, "Praise God, praise the Lord."
उहाँहरूले भन्नुभयो, परमेश्वरलाई महिमा होस्, महिमा होस् भनेर।
So why I said this?
अनि मैले किन यो भनेँ भने, जब हामी परमेश्वरलाई महिमा गर्छौँ, परमेश्वरलाई आराधना गर्छौँ, अनि समस्याको बेलामा पनि, अनि जो परीक्षाको बेलामा पनि, समस्याको बेलामा पनि, अनि त्यसपछि हामीले बल्ल
When we praise the Lord, when we worship the Lord, in difficulties, in trials, troubles, you get miracle. You will see the miracle.
परमेश्वरको अचम्मको काम देख्छौँ।
You will see the power of God.
अनि परमेश्वरको शक्तिलाई उपस्थित गर्नेछौँ।
You will see the vision of God.
अनि परमेश्वरको उद्देश्य उहाँको।
So let me tell you this morning,
म यो कुरा तपाईँहरूलाई आज भन्न चाहन्छु।
Grace Himalaya Fellowship Church,
यो ग्रेस हिमालय फेलोसिप चर्च भन्नेमा Ashish भएको होस्, अनि उत्साह भएको होस्, अनि उसलाई बलियो बनाइएको होस्।
be blessed, be encouraged, be strengthened. Use you for your glory, for His glory.
परमेश्वर तपाईँको महिमाको लागि प्रयोग गर्नु।